स्वर्गद्वारी area. Hello everyone, good morning. आज चाहिँ छुट्टी, मेरो डे हो आज। सदा चाहिँ म पनि आधा बाटोमा आएर भ्लग बनाउँदैछु, किनकि घरमा सधैँ हतार हतार हुन्छ यहाँले गर्दा। सधैँ हतार गरेको केही गर्न दिनुहुन्न। सधैँ यताउति हिँड्दा हतार कसले गर्छ कि? सधैँ यताउति हिँड्दा रिसिनुहुन्छ, को गर्नुहुन्छ, के गर्नुहुन्छ। आहा, मेरो मात्रै यस्तै कि हजुरको पनि यस्तै छ? आज चाहिँ हामी मोरघाटदेखि स्वर्गद्वारीतर्फ लाग्दैछौँ। स्वर्गद्वारीको अब प्युठानको आधा आधी बाटो आएर बल्ल म स्टार्ट गर्दैछु भ्लग। जाडो चाहिँ निकै छ। कस्तो हट्या छैन। काम गर्ने मान्छेहरू कसरी काम गरे होला। छु। यस्तरी छ मेरो दिन। बल्ल घाम लाग्यो। कुन ठाउँ देखियो अरे? कुन ठाउँ अरे यो? दर्बारदेखि माथि बल्ल घाम लागेको छ, मौसमले साथ दिएको छ। हामी बडडाँडा अब 7 किलोमिटर चेन्ज हुँदैछ। हामी चाहिँ बाइकमा एक्लै कुदिरहेको। चिसो त्यो उता त्यो कुहिरो लागेको कि हाम्रो घरतिर मोरघाटतिर त फेरि तातो छ नि, के अरे घाम लागेको थियो, फेरि यहाँ बिचमा भालुदेखि माथि फेरि कुहिरो लागेको कि कतिका। कस्तो छ। लाइसेन्स पाएको ड्राइभर हो। अलि भन्न मिलेन, अहिले गाली खाइन्छ, अहिले पछि घर फर्किनु बेला भन्नु पर्ला। सन्केर चिसो भएर बस्न मन लागेन अरे। अच्छा, यो बडडाँडा बजार 10 रुपियाँ। बडडाँडा बजार हो यो। बजार एरिया कस्तो राम्रो देख्दैछ। हामी चाहिँ खाजा खाएको। हामी यहाँ लामाचौर आएर एकछिन वेट गरे हम। लामाचौर।
8 गते जाने कि कति, 10 गते जाने?
आरू फुलिरह यहाँ। यहाँ तलनिर खोला रहेछ। यस्तो राम्रो खोला रहेछ यहाँनिर। कस्तो राम्रो। यो आवाज कति आनन्द लाग्छ के, खोला सोसाएको, गीत गाएको खोलाले। यहाँ बाटो निर्माण कार्य हुँदैछ। बाटो कति ठाउँमा बाटो बनाउँदै गरेको कि नि? चाहिँ अहिले यहाँ भित्री बजारनिर आइपुग्यौँ। चिसोले काठिन लागिसक्यो है, उहाँ स्वर्गद्वारी पुग्दा हाम्रो हालत के हुने होला? स्वर्गद्वारी यहाँबाट माथि जाने होइन, लिबाङ जाने सिधै अगाडि रोड भयो स्वर्गद्वारी हेर्नु।
सक्नुहुन्छ कि नै? आया। स्वर्गद्वारी लाग्यो लिबाङतिर छोडेर, लिबाङ जाने बाटो छोडेर। यस्तो राम्रो यहाँ पसलहरू। Skating park, skate park. यहाँ पनि ड्रागन खेती हुँदै रहेछ। कस्तो राम्रो लागेको। भिङ्ग्री बजारदेखि उपर उपर चले गए अब स्वर्गद्वारीतर्फ। यहाँबाट हिमाल पनि देखिँदो रहेछ। मेरो क्यामेराले नदेखाए नि मैले देखाइरहेको छु। मस्त छ कालो गोरालो। बाटो पिच रोड रहेछ कि, त्यही भएर सही छ, नत्र अप्ठ्यारो। त्यो के अरे घान्द्रुक हो कि कहाँ जान लागेको बाटो जस्तै नि, त्यहाँ पनि यस्तै पिच भयो हुन्छ होला कि अब। हामी जाने डाँडो फेरि कहाँ हो भनेपछि त्यहाँनिर त्यो माथि देखिएको, यहाँबाट घर देखिरहेछ, त्यही हो, त्यहाँ पुग्ने हो हामी। कस्तो राम्रो हिमाल देखिया छ नि यतापट्टि। मेरोमा त टल्के जस्तो देखिन्छ कि, तर पुरै बादल जस्तो देखाएको छ कि हिमाल त। बुढो, मेरो मोबाइलमा त के हिमाल पनि बादल जस्तो देखिरहेको छ कि, मोबाइलले साथ दिएन कि मलाई। बाइकले नतानेर मलाई छोडेर को जान्छ, उहाँ जानुहुन्छ, मलाई यहाँ तल छोडेर। माथि हिमाल कस्तो राम्रो देखिया छ त्यहाँनिर। बुढो, कस्तो फिल भइरहेको छ त?
पुरै देखिँदैछ कि ठ्याक्कै अगाडि के।
हेर न, कस्तो राम्रो देखाएको छ नि पछाडि।
पछाडि पुरै त्यो बङ्गला चुलीबाट अलिकति देखि,
चुलीबाट थोरै देखिन्थ्यो नि, थोरै थोरै, यहाँ त सबै देखिन्छ।
वहाँबाट उता सबै आउँछ।
कस्तो राम्रो देखिया छ। यो चाहिँ हामी अझै स्वर्गद्वारी पुगेको छैनौँ, यहाँ बाटा बाटामा छौँ। यहाँ बाइकबाट झरालेर हिँड्न थालेको, अनि फेरि यता कस्तो क्युट पोइन्ट देखियो, त्यही भएर भिडियो। हामी उतै तलको बाटो हुँदै यहाँ माथि आइपुगेछौँ। फनफन्ती घुम्दै घुम्दै उतै बाटो आउने हो। यहाँ यो हिमाल हेर्न कस्तो दामी छ। हामी स्वर्गद्वारी आश्रम प्रवेश गेटतिर आइपुग्यौँ 11 बजीतिर बल्ल यहाँ आइपुग्यौँ हामी। यहाँबाट स्टार्ट माथि जाने। यहाँ चाहिँ प्रवेशद्वार रहेछ, माथि तल जस्तै सेम, तल अलि स्मल खालको। यहाँदेखि सिँढी सिँढी हिँड्दै हिँड्दै माथि जानुपर्छ अरे। 15-20 मिनट 25 मिनट लाग्छ भन्नुहुन्थ्यो। अब हामीलाई चाहिँ कति लाग्छ खै। यो चाहिँ बस पार्कनिर आइपुग्यौँ हामी। त्यहाँ बुढोले चाहिँ पार्क गर्दै हुनुहुन्छ। हामी लाग्यौँ माथितिर स्वर्गद्वारीतिर। यहाँ पहिले वान स्टेप नभ्याउँदै सोसो हुन लागिसक्यो मान्छेलाई। ल, यो चाहिँ म स्पष्ट देखाइदिन्छु यहाँ जुम गरेर भए पनि हिमाल भनेर। क्या हाम्रो हालत बेहाल छ, बेहाल छ। यहाँ चाहिँ लालीगुराँसको बुटै बुट रहेछ कि बार जस्तो जताकतै। तर यो फुल फुल्ने बेलामा आउँदा कस्तो रमाइलो देखिन्छ होला कि। पुरा म इमेजिन गरिरहेको छु यहाँ कस्तो राम्रो, जताकतै यही बुटा मात्रै छ, यही लालीगुराँसको फुलको बुटा मात्रै छ। कस्तो रमाइलो हुन्छ होला यो फुलेर आउँदाखेरि। मलाई चाहिँ यहाँले हेलमेट पनि बोकाइरहनु भयो, यति माया गर्नुहुन्छ, कम्मर छोपेर हिँड्नु भयो आफूले चाहिँ। सोसो भयो, सास बढिरहेछ। हामी चाहिँ लगभग लगभग अब माथि पुग्न आँटिसकेका छौँ। यो पुरै कन्टिन्यू सिँढी सिँढीको बाटो हिँडेर हामी चाहिँ स्वर्गद्वारनिर पुग्न आँट्यौँ। हामी चाहिँ यो लास्ट सायद फाइनल गेट होला प्रवेश गर्नको लागि यहाँ आइपुग्यौँ। त्यहाँनिर चाहिँ हिमाल देखिएको छ, कस्तो राम्रो रमाइलो छ यहाँनिर। सबैजना फर्किँदै हुनुहुन्छ। हामी चाहिँ सागबारी हामी चाहिँ लाग्यौँ, बल्ल इन्ट्री भयौँ हामी त। स्वर्गद्वारी। कस्तो भइरहेछ?
मस्त आनन्द, स्वर्गीय आनन्द।
सागबारी हेर्न लाग्यौँ हामी चाहिँ। जाऊँ उता के त बस्ने ठाउँ होला नि। हेर्दा हेर्दै निर्माण कार्य पनि भइरहेको छ। मन्दिरको निर्माण हुँदैछ क्या हो नि?
मन्दिर निर्माण हुँदैछ।
मन्दिर निर्माण हुँदैछ।
त्यो सर्वसाधारण किनेर ल्याएको त्यहीँ चढाइदियो।
यहाँ चाहिँ बिचोबिच शिवजी भगवानको मूर्ति बनाइएको रहेछ। अब यहाँबाट भित्र छिर्ने होला स्वर्गद्वारी। हिमाल यहाँबाट दामी देखिन्छ। मन्दिर बन्दैछ। यहाँबाट कस्तो सही हिमाल देखिएछ, कस्तो राम्रो फार्मिङ, यहाँ कस्तो राम्रो गोपी लगाएर। यो चाहिँ यहाँ माथि स्वर्गद्वारीदेखि देखिएको हिमाल हो, कस्तो राम्रो देखिरह। स्वर्गद्वारी एरिया।
राम्रो धेरै देखियो कि। हामी यहाँ कुर्सीमा बसेर हेरिरहेछौँ। अझ अझ हामी चाहिँ यहाँ सुर्बी गौ माथितिर गाई फार्मतिर। यहाँ गौशाला रहेछ कि अनि माथि।
गौशाला।
यो बुटै लालपाती भन्न लाली गुराँसको रहेछ, हेर्नु न कति बुटो। हामी गौशाला हेरेर तल फर्क्यौँ। यहाँ चाहिँ यस्तो राम्रो देखिन्छ नि, कुरा नगर्नु के, आउनु एकचोटि यहाँ हेर्नको लागि, मस्त बस्नको लागि, रमाइलो गर्नको लागि, माइन्ड फ्रेस गर्नको लागि। के उठ्यो यस्तो राम्रो देखेछ, झनै झन् घाम लाग्दै गएछ झनै र
यतापट्टि चाहिँ अलि
कुहिरो लागे जस्तो भयो। हामी चाहिँ चारैतिर घुमिरहेछौँ यताउता। यहाँ चाहिँ खाना बस्ने ठाउँ, खाना खाने ठाउँ। हामी खाना खानालाई यहाँ आइपुगेछौँ।
छ नि त, लिएर आउँछु र
तरकारी ल्याउँछ के बुढो? भोक लाएर दुई बन्द लगाइसक्यो। दाल भात तरकारी अचार। हामी चाहिँ खाना खाइवरी पावरफुल भएर एनर्जी लिएर रिटर्न हुँदैछ। स्वर्गद्वारी मन्दिरदेखि अलिकति माथि गएर चाहिँ खाना खाने ठाउँ छ। अनि यहाँ माथि चाहिँ खाना खाने ठाउँ छ। अनि यो चाहिँ बस्ने ठाउँ, यो चाहिँ स्वर्गद्वारी मन्दिर। अब चाहिँ हामी घरतिर लाग्यौँ। हामी लेट आयौँ कि आज, मजाले बस्नको लागि हामी लेट आयौँ नि आज नि। लेट आयौँ के, ढिलो आयौँ के। राम्रो छ यतातिर पनि। बल्ल यहाँलाई साग खाएको पावर आएर यहाँ झोला बोक्नु भएको छ, बल्ल हेलमेट बोक्नु भएको, मेरो ज्याकेट पनि बोकिदिनु भएको, नत्र मलाई बोकाउनु भएको थियो। अब हामी चाहिँ लाग्यौँ घरतिर। यस्तै थियो राम्रो यात्रा। हावाले उडाउँछ जस्तो छ। यो चाहिँ गेट यहाँनिरको।
ज्याकेट लगाउँछु।
ज्याकेट छोप्छु म, लगाउँदिनँ कि एकछिन जाडो भयो। के अरे झर्दाखेरि त के अरे के गरेर के भन्नु थियो त्यो आमाले? गुटुङ टुङ ए गुर्रै जाने हो, चढ्न मात्र त हुन्छ एउटा, झर्दा त गुर्रै झर्ने हो कि हामी पनि दौड्न चढ्दा मात्रै।
गुरुरे।
आया। त्यो पाखा हिमाल देखिया छ, यहाँबाट देखिन्छ अरे हिमाल। ल देखिया छ, छेक्नु भएको छैन के?
मैले छेकेँ क्या ती म तिमीले छेक्यौ अहिले।
ल के, अनि हामी पनि त देखिनु पऱ्यो क्या र, त्यसरी हुन्छ? त्यो ब्याग के तालले बोक्नु भएको त हजुरले? आमाले 25 मिनट कति मिनट रे, 15 मिनट 20 मिनट लाग्छ भन्नुहुन्थ्यो, हामीलाई ठ्याक्कै आधा घन्टा 45 मिनट लाग्यो यो सिँढी चढ्न। अब चाहिँ हामी तल लाग्यौँ बस पार्कतिर, रिटर्न भइसक्यौँ। यहाँ लाली गुराँस फुल्ने बेला एकचोटि बुढोलाई लिएर आउँछु म। यस्तो सही छ नि, यो पुरै के लाली गुराँसको बुटै बुटा छ यहाँनिर, यस्तो मजा। अनि यो वैशाख जेठ चाहिँ, वैशाख जेठतिर मस्त हुन्छ कि बल्ल यहाँ आउनलाई। हो कि होइन? यस्तो के एन्सर म हो कि होइन भनेको छु मैले।
हो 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 हो।
के गरे त्यो?
हो हो।
ठस ठस गर्ने पनि के जस्तै भन।
हो हो।
बल्ल जोस आएको छ। यहाँ फुल चाहिँ कस्तो राम्रो फुल्न लगाएर रहेछ है, धर्मशाला रहेछ। ढाकैको हेराइ नै जाने लोभी आँखैको। पुगेँ, झरिसक्यौँ, बस पार्कनिर आइपुग्यौँ हामी। हामी यही डाँडामा चढेर माथि पुगेर आयौँ। यति माथि डाँडामा पुगेर हिँड्दै हिँड्दै पुगेर आयौँ हामी। ढिला आउनाले चाँडो फर्किनु पर्ने भयो कि बस्न पाएनौँ कि कतै पनि। लाग्यौँ हामी।
ओके।
ओके भयो, ल हिँड्नु। हामी फर्किन लाग्यौँ। सो बाई बाई गरेर फर्किन लाग्यौँ कि अब भन्ने कि। ल, कस्तो राम्रो देखियो। हामी चाहिँ यो फर्किँदै स्वर्गद्वारीदेखि अलिकति तल आएर फर्किँदै गर्दाको यो दृश्य हो। यति राम्रो देखिएको छ कि, यति राम्रो देखिएको छ कि कुरै नगरौँ। कुराले बयान गर्न सक्दिनँ म यो दृश्यको। यति तल गाउँ, तल खोला, हामी पुग्ने त्यहीँ हो नि, थाहा छ? तल देखिया छ नि त्यहाँ। सल्लाहको बुटै बुटा अनि लाली गुराँसको बुटै बुटा मात्रै छ यहाँ माथि चाहिँ। अनि चाहिँ हिमालै हिमाल। यो फुल फुल्दा कस्तो रमणीय, कस्तो रमाइलो हुँदो होला कि। म त त्यो त कल्पना गर्दा पनि पुरा मस्त हुने जस्तो कि। अहिले झन् अघि नै भन्दा क्लियर देखिया छ, तर आउँदाखेरि थाहा छ, घाम लागेर हो कि मेरो मोबाइलले क्याच गरेको कि त्यसलाई। अघि नै जाने बेला त देखिएकै थिएन भने। हामी फर्क्यौँ। कहाँ आयौँ रे हामी यहाँ? भिङ्ग्री बजारमा जोइन हुन आइसक्यौँ हामी। ए गुरुङ नि, गुरुङ टिकटक होटेल के? यही छ के गुरुङ टिकटक होटेल, भाइरल होटेल। ठुलै रहेछ त नि। मान्छे उडाउनु जत्रो हावा लाख यहाँ क्या, के ठाउँमा आयो? बङ्गलाचुली जाने सेन्टर। के साह्रो हो, उडाउँछ क्या हामीलाई। यहाँदेखि तल प्युठान जाने, यहाँदेखि माथि फेरि बङ्गलाचुली जाने ठाउँ हो। तल प्युठान, माथि बङ्गलाचुली। ओके, बङ्गलाचुली जाने ठाउँ हो के? जानुभएको छ कि नै?
जुन भयो।
जुन भयो नि हुन्छ, कुन छ?
मलाई नास्ता खुवाएर के, यो नास्ता हो अरे, यो मलाई नास्ता खुवाएर, अब फेरि यो खुवाएर अब बुढोले केही खुवाएन भनेर नसोध्ने अरे। यता हेर्नु त, ठगिन्छु कि म, धेरै ठगिन्छु। ओ, हामी चाहिँ फर्क्यौँ स्वर्गद्वारीबाट, मौरीघाट आइपुग्न लागिसक्यौँ। Thank you for watching my video. Bye bye.